मर्निङ सबैजनालाई स्वागत छ फेरि पनि। यो अपरेसन गरेको आँखा हल्का गाह्रो बनाउँछ बेला बेलामा। अनि तपाईहरुलाई म हल्का बाहिरको नजारा देखाउँछु। बाहिरको नजारा खासै यस्तो छ। यो हामी बस्ने सानो हो, बाहिर त चिसो रहेछ यार, खासै विशेष छैन। यतादेखि यस्तो देखिनु पर्ने हो खास, यो त छेक्दो रहेछ क्या। ल यही हो रुम चाहिँ ठिकै रहेछ, not bad. तपाईँहरूलाई म अर्को नजारा देखाउँछु। यो त टोइलेट भइहाल्यो। यस्तो छ अब हाम्रो सिनेरी यस्तो रे। हिजो हामी हो त्यो अर्को टावरमा जान भ्याइएन, आज मिल्यो भने आज गइन्छ कि हेर्दैछु। ल गाइस, ल अब हामी बाहिर निस्केको है गाइस। के कति हरा छ र?
यहाँ छ। कति दिने हो?
2 युरो, एक 2 युरो देऊ न, 2 युरो देऊ। त्यो 2 युरो भए हुन्छ क्या?
2 युरो लिनुहुन्छ?
ए जति दियो नि त हो त्यो नि के छोरी अनि। राख्देऊ ललिपप रे। औ thank you. Chocolate पो दियो त।
2 युरो दिएर 2 युरो।
3 रुपियाँ रहेछ। टिकट काट्दैछु म, टिकट। ए टु मल्टी ब्याङ्कको।
भयो।
ल हामी इन्ट्रादामा छौँ, इन्ट्रान्समा छौँ। वाउ,
यस्तो अरे बिजौको भित्र।
भित्र गहुने होइन,
हजुर जानुभयो?
गहो
जानुभयो? म्युजियममा पनि जानुभयो?
म्युजियममा त गएन।
अनि उसमा चर्चमा त जानुभयो? यस्तै हस्।
है, कला हो नि जे पनि है, मान्न पर्छ के। कहाँदेखि निस्किने?
खै यहीँबाट त निस्किने,
गुड गुड, फेरि भन त एकचोटि, कहाँदेखि निस्किने?
यहीँबाट निस्किने होइन र?
मजाको तालमा बोल्ने। ल यो अर्को टावरमा आइदिएको छ हामी। यहाँदेखि नि सिटी देखिन्छ मजाले, सिटीहरू हेर्न मिल्छ।
यहाँ गएको
यस्तो रहेछ है टावर, यस्तो छ टावरको अवस्था। ल है, ल है, आयो है, आयो आयो है, टावरमा आयो है। है है, यता रहेछ। म तपाईँहरूलाई 0.5बाट हेर्छु। ल हामी चाहिँ अब हेऱ्यो होइन ठाउँहरू। यो हेर्नुहोस्, यो कला पनि यहाँ कस्तो दामी दामी छ, यस्तो पेन्टहरू जे पनि कला त हो नि है। ल हेर्नुहोस् यस्तो छ। ल अब हामी निस्किन लागेको, अब बाहिर निस्किँदै पनि खतरा रहेछ यार। यहाँ चाहिँ यो चाहिँ फादरहरूले लगाउने क्या होइन, पहिरन जस्तो। ल हेर्नुहोस्, पहिला पहिलाकोमा कसरी लगाउँथे कपडाहरू।
फादरहरू पहिला पहिला हेर्थ्यौँ नि होइन मुभीहरू के पहिला पहिला के
पोपहरू क्या, त्यो पोप के पोप हो के भन्छ कहाँ? ए
त्यो बाइबल होला नि के हो
धर्मग्रन्थ देश यहाँको ऊ भनौँ न, ताम्रापत्र हो क्या, तामाको पट्टामा छ त सबै है। ल हेर्नुहोस् पहिलाको उहरूले चाहिँ कसरी चाहिँ पादरीहरूले चाहिँ यस्तो यस्तो पहिरन लगाएर चाहिँ अब राज ऊ भनौँ न के अरे धर्मगुरुहरू यहाँ रहेछ चाहिँ, यहाँ के के हो भन्ने यहाँ लेखेर रहेछ नाम चाहिँ होइन, 57को के हो भन्ने यस्तोहरू क्या।
क्राउनहरू यिनीहरूले। मलाई यस्तै हुँदो रहेछ त्यहाँ के बास लाग्ने, पुरानो बास लाग्ने कि मान्छे। कति धेरै क्राउन, कति गर्व छ होला है।
यस्तो यस्तोमा जल पाउनुहुन्थ्यो होला यस्तरी।
होली उस होला नि वाटर।
ल यो यहाँको। ल ल हामी अब निस्केको, ठ्याक्क त्यहाँ कार्यक्रम पनि रहेछ, त्यो चाहिँ अलि राम्रोसँग खिच्न पाइएन। पोर्चुगलको एउटा विशेषता भनेकै साँगुरा गल्लीहरू अनि पुरानो घरहरू, किनभने चाहिँ यो युरोपकै पहिलो सहर, जे होस् के युरोप सहर विकास हुनुभन्दा पहिला नै यो चाहिँ मेन हो क्या, यो बाउ हो क्या सबैको। स्वागत छ तपाईँहरूलाई पोर्तो सहरको यो विशेष यात्रामा होइन। तपाईँहरू चाहिँ यस्तै यस्तै रमाइलो ठाउँहरूको चाहिँ हेर्न र देख्न चाहनुहुन्छ भने चाहिँ हामीसँग जोडिनु होला, कृपया सब्सक्राइब बटनलाई थिचिहाल्नु होला। अनि यो चाहिँ पोर्चुगलको एकदम पुरानो ऐतिहासिक ठाउँमध्ये एक हो होइन। अनि यसै पनि पोर्चुगलको पोर्तोलाई चाहिँ विश्व सम्पदा सूचीमा राखेको छ अरे होइन। के हो चाहिँ यसलाई चाहिँ म पछि भोइस ओभर गरेर चाहिँ हाल्छु। अनि यहाँको पुरानो एउटा पुल भइहाल्यो, हिजो रातिको छ, अब अहिले बिहान गएर एक दुई सर्ट खिच्छौँ, त्यही नै हो। अनि यो चर्च पनि यो क्याथोलिक धर्मवालीको एकदम मान्नेको चर्च हो, यो पनि एकदम पुरानो नै हो। यता खिच्यो त। अब चाहिँ भोक पनि लाग्यो, 12 साढे 12 हुन लागिसकेको छ। अनि सामान मेट्रो स्टेसनमा राखेर फेरि यहाँदेखि बोल्ट गरेर नेपाली रेस्टुरेन्टमा खाना लाग्छौँ। रेस्टुरेन्टको नाम के छ, थमेल के छ होइन। अनि बोल्टमा जाँदाखेरि 4 युरो, अनि ट्रेनमा अहिले मेट्रोमा गएको भए एकजनाको 2.50 युरो पर्छ कि, अनि दुई गर्दाखेरि त 5 युरो। अनि त्यसरी अनि बोल्ट गर्न सजिलो भएर चाहिँ बोल्ट गरेको छु। अनि त्यसले अब भुइँसम्म लैजान्छ, हिँड्न पनि परेन होइन, झन्झट नि भएन कि। ट्रेन फेरि एकछिन वेट गरेर झ्याउ हुन्छ नि त। अनि त्यहाँ खाना खाएपछि चाहिँ एकछिन यताउता गरेर अब कुन ठाउँमा घुम्ने भनेर त्यहीँ सल्लाह गर्नु पर्ला, अनि त्यही हिसाबले घुम्नु पर्ला। के छ बुढी बिचरा, ठिक छ, बोल्न सकेन बिचरा। बोल्ट गरेर आएको झन्डै एक घन्टा भन्दा बढी लगाइदियो क्या, र पनि अझ गन्तव्यमा पुग्न सकेन। किनभने चाहिँ यति ट्राफिक यति ट्राफिक कुरै नगर्नुहोस्। अनि बिच बाटो भन्दा नि अब म पुग्ने यहीँ नजिकै हो, तर त्यो बोल्ट घुमेर आउन पर्ने रहेछ क्या। अनि फेरि म रोग भयो यहीँ झर्छु भनेर झरेर आइयो। अब त्यहीँ नेपाली रेस्टुरेन्टमा जानु लाग्यो एकछिन पछाडि छु। अब गएर अब लबिना त एक निन्द्रै सुते मजाले। अब गएर त्यही खाना के के पाइन्छ नेपाली त्यही खाने। हेर त त्यहाँ प्यागोडा शैलीको ल यहाँ आइयो है, म त गफै गफमा अलिक टाढै पुगेछु। ठमेल आइयो, ठमेल। हो जाउँ अब हामी भित्र। ए यता रहेछ। ल यस्तो रहेछ। हो नमस्ते नमस्ते। ठिक होला, हुन्छ ए ल हस्। अब खाना कस्तो छ त्यो त पछि रिभ्यू दिन्छु होइन। यो चाहिँ अनि हामी झन्डै 45 एक घन्टाको ड्राइभ पछि बल्ल आएर चाहिँ नेपाली खाना रेस्टुरेन्टमा आएको छौँ। यो चाहिँ ठमेल। ल हुन्छ, ल बाई बाई है त। ल ल खानासाना खाइयो नेपालीमा, हामी अब निस्किन लाग्यो। ल यस्तो गरौँ, अब यहाँदेखि तल जाउँ। यो एरियातिर रहेछ है। अब पोर्तोतिर आइयो भने चाहिँ रेस्टुरेन्टहरू चाहिँ यो एरिया, माथिको एरियातिर चाहिँ के खानु नेपाली चाहिँ यो एरियातिर एउटा मात्रै रहेछ। यही पनि हल्का फ्युजनवाला, मलाई चाहिँ मन पऱ्यो होइन। खाना नि मिठो थियो। ल हेर्नुहोस् त यहाँ क्राउड कति छ, मान्छेको जनसागर छ यहाँ, जनसागर। ल है यता नि जानु देला जस्तो छैन छाटकाट पुरा यतादेखि रहेछ।
यसो हामी चाहिँ अहिले तल यो पुलबाट मुनि बिचमा।
ल अब हामी यो पुलको तल आइसकेका छौँ।
अनि के
अरू त त्यही हो, अरू अब ठिकै छ। अब यो क्रुजमा चढिन्छ। क्रुज भन्छ कि के भन्छ मलाई ठ्याक्कै उच्चारण गर्न आएन। त्यो डुङ्गा भनौँ न। टिकट कति रुपियाँ लिँदो रहेछ हेरौँ। अनि झन्डै आधी घन्टाको हुन्छ अरे यो टुर।
त्योभन्दा अलि उसको नि हुन्छ होला नि हुन त।
यही जम्मा छवटा है, कतिवटा पुल हुन्छ अरे क्या, त्यही पुल चाहिँ चढाइदिन्छ।
Thank you.
Thank you.
Thank you.
ल ल ल हामीले चाहिँ
Okay.
बाहिर ल यहाँ टिकट काटिसकेको छु। 20 युरो रहेछ यार,
एकजनाको 10 कि एकजनाको 20?
एकजनाको 20। ल ल हामी यहाँ आइसकेको छौँ होइन। बल्ल बल्ल भन्न भन्न ठाउँ पाइयो। अब चाहिँ यो 45 मिनटको यात्रा हुन्छ।
Bridges in Oporto and perhaps in all of Portugal.
Notre premier arrêt est le pont Louis Ier, l'un des plus emblématiques.
Forjado de todo o mundo. This metal bridge was inaugurated in 1886 and is the work of the Belgian engineer Teofilo Seyrig, a student of Gustave Eiffel's school. Even today, it still holds the world record for the bridge with the largest wrought iron arch.
म त यता मात्रै खिचेर।
Ce pont métallique a été inauguré en 1886 et il est l'œuvre de l'ingénieur belge Théophile Seyrig, élève de l'école de Gustave Eiffel.
हेरौँ न आफूले view उस लिएको मजा लिएको।
Il détient encore aujourd'hui le titre du plus grand pont en fer forgé au monde.
ल्याउनु यहाँ खिच्नु।
Estamos con una vista privilegiada hacia la costa, donde está San Pedro de la ciudad.
ल, अब हाम्रो क्रुज यात्रा सकिएको छ, हामी निस्किँदै हो। पछाडि हेर्न सक्नुहुन्छ ब्रिज अनि यता मान्छेहरू। अब मेरो ब्याट्री अलि लो छ होइन, अनि झ्याप्प अब बस पार्क गएर बस चढेर जाने। ल, फाइनल्ली भिजो स्टेसनमा आइपुगेको छौँ। अब बोर्ड गरेर घर जाने। लास्टमा एकचोटि लबिनाले चाहिँ आज हुँदैन कि हुँदैन कि हुँदैन एक डोज चाहिँ झ्याम्मै फालिदिइहालेँ। चारवटा डल्ला मोमोको। कस्तो भइरहेछ अहिले? ठिक छ? बोल्न नि सकेको छैन।